जय Gorkha, the gallery of Gorkha पेजमा मेरो सातवां भिडियो हो र यसचोटि साह्रै कविता सविता त लिएर आएको छुइनँ, एउटा सानो दुखेसो छ मनमा दुख्यो र आएँ। थुप्रैलाई पनि दुखेछ। विषयवस्तुहरू त हजुरहरूलाई थाहै होला, विभिन्न प्रकारको हाम्रो अब सोसियल मिडियामा हिजो आज भाइरल भइरहेको छ हाम्रो गोर्खे गोर्खेको बिचको टक्कर। त्यसमा अब आधी गोर्खे नेपालमा आधी गोर्खे इन्डियामा बसेर एकअर्कालाई गाली गर्दैछन्। एक्चुअली बोल्नुपर्ने कसले हो र बोल्दैछ कसले? बोल्नुपर्ने हो सरकारले, सिस्टमले। तर सिस्टम बोलेको छैन, जनता बेसी बोलिरहेको छन्। जनतालाई तथ्य थाहा नभएर पनि बोलेको होला, या त तथ्य थाहा भई भए पनि भए नभए जस्तो गरेर बोलेको हुनुपर्छ। किनभनेदेखि विश्वमा भएको दुईवटै मात्रै देश छ जो हिन्दू राष्ट्र, एउटा नेपाल एउटा भारत। यो दुईवटा एक अर्कालाई दाजुभाइको रूपमा हेर्छ। उहिलेदेखि नै रामायण कालदेखि नै जसरी जनकपुरबाट सीताले आयो त्यसरी नै सम्बन्ध राम्रो थियो, राम्रै चलिरहेको थियो। हल्का त्यो सिमानाको विवादमा यति साह्रो गाली गर्दैछन् इन्डियालाई वा भारतलाई, बहुत दुख्दैछ। किनभने हामी जन्मसिद्ध हामी भारतीय हो, हामी इण्डियन नागरिक हो, नेपाली भाषा बोले तापनि हामी इण्डियन हो। यो विषयमा हामीलाई अम्ले अम्ले सम्झाउनु पर्दैन। एकजनाले हामीलाई भिडियोमा सायद भन्दै थियो जे इन्डियामा बस्नेहरू कुनै हालले नेपाली होइन, हामी नेपाली त होइन है, तर भाषा चाहिँ एउटा हामीहरू बोल्दैछौँ। र भारतले के दियो र नेपालले के दियो त्यो विषयमा हेर्न जानुहुन्छ भने आज भारतको संसदमै पास गरेको 11 नम्बरको ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज हो। हाम्रो संसदमा, इन्डियाको संसदमा नेपाली भाषामा पनि वक्तव्य राख्न सकिन्छ र पैसामा पनि हेर्नुहोला नेपालीबाट लेखिएको छ। र दोस्रो नम्बरमा म भन्न चाहन्छु विश्वको चौथो अर्थनैतिक शक्तिशाली देश भारत हो जो अहिले विकसित हुँदैछ। र अर्को नम्बरमा सैनिक शक्तिमा सामरिक जुन सैनिक शक्ति छ त्यसमा पनि भारत तेस्रो स्थानमा छ। र नेपालका जुन जनताहरूको भनाइ छ चाहिँ हामीलाई खुल्ला हात दियो, हामी एकै दिनमा खराब कुरूप पार्छौँ भारतलाई, त्यो हुनै नसक्ने कुरो हो। किन भनेदेखि आज इन्डियासित ब्रह्मोस मिसाइल छ, परमाणु बम छ भने नेपालसित के छ त्यो हजुरहरूले सोच्नुपर्ने कुरो। मैले नेपाललाई डोमिनेट गरेर वा कमजोरी भन्नु चाहेको होइन। र विश्वको धनी राष्ट्रमा इन्डिया 124मा छ, नेपाल कति नम्बरमा छ त्यो हजुरहरूले आफै खोज्नु होला। र सानसानो सिमानाको विवाद छ, बोल्नुपर्छ, कराउनुपर्छ, तर आफ्नै सिस्टमको एगेन्स्टमा। तपाईँहरूले तपाईँको प्रधानमन्त्री चुन्नु भएको छ, तपाईँहरूको सिस्टम छ, त्यसलाई गाली गर्नुहोस् न। हाम्रो प्रधानमन्त्रीले किन गाली गर्नुहुन्छ? हाम्रो प्रधानमन्त्रीले के खाइदियो? हाम्रो प्रधानमन्त्री के त्यहाँ किल्ला सार्नु गएको थियो देख्नुभयो? बहुत दिएको छ हामीलाई इन्डियाले, भारतले बहुत दिएको छ हामीलाई, जति दिनुपर्ने थियो त्योभन्दा बढी दिएको छ हामीलाई। घरमा घर दिएको छ, खानामा खाना दिएको छ, रोडमा रोड दिएको छ, स्वास्थ्यमा स्वास्थ्य, सबै थोक दिएको छ, शिक्षाको अधिकार पनि दिएको छ। र राम्ररी पढ्नु सके वा आफ्नो औकातको हिसाबमा हामीले नोकरीहरू पनि पाइरहेको छ, जबहरू पाइरहेको छ, इन्जिनियर छ आज नेपाली भाषा बोल्ने, डक्टर छ, सबै विभागमै हामीलाई बराबरको अधिकार दिएको छ। तपाईँहरूले चाहिँ उहाँबाट देख्नुहुन्छ जे हामीलाई हिंसा गरेर राखेको छ वा हेन तेन डोमिनेट गरिरहेको छ। छैन डोमिनेट। इन्डिया एउटा सार्वभौम राष्ट्र हो, यहाँ सबै धर्म सबै जातिलाई बराबरको अधिकार दिए जान्छ। नेपालमा जतिवटा जाति छन् नि त्योभन्दा यहाँ 1000 गुणा बढी जातिहरू छ र पनि मिलेर बसिन्छ वरिपरि विभिन्न जनता। तपाईँहरूको त आफ्नो आफ्नो मिलामिली छैन, लिम्बूले लिम्बू खोल्ने, राईले राई, तामाङले तामाङ, त्यो त मैले अगाडि भने नि त्यति नै मिलामिली छैन, हामीलाई गाली गर्ने। अनि अर्को एकजनाले भन्नुहुँदै थियो के अरे उहाँबाट बिग्रेर आएको अरे, चेलीमाइती बिग्रेर इन्डिया छिरेको अरे, यो अगाडिको हाम्रो पुर्खाहरू, चलो बिग्रेछ अरे चेलीमाइती बिग्रेर इन्डिया छिरेछ अरे, कुन ठाउँमा बिग्रियो त्यो त थाहा भएन। कुन ठाउँमा बिग्रियो? नेपालमा बिग्रियो कि बिग्रेन? त कुन ठाउँको चाहिँ संस्कार खत्तम रहेछ त्यो तपाईँहरूले सोच्नु होला। कुन ठाउँको संस्कार खत्तम हुनाले त्यो ठाउँको चेलीमाइती बिग्रेर अर्को ठाउँमा जाँदैछ, यहाँको चेलीमाइती बिग्रेर नेपाल गएको छैन। र आजको डेटमा नेपालबाट नि नभएको पनि 5-6 लाख 6 लाख भन्दा बढी मान्छेहरू इन्डियामा आएर रोजगार गरेर कमाएर गएर उहाँ तपाईँहरूको पेट भर्दैछ, तपाईँहरूकोमा त्यहाँ भटभटे कुद्दैछ, बुझ्नुभयो? बाबुआमा कहाँ छन्? इन्डियामा छन्। के गर्छन्? कमाउँछन्। कम्पनीमा जानुहोस्, हरियाणा जानुहोस्, पन्जाब जानुहोस्, कति छन् खाँदा रे खाँद, तिनीहरूलाई के हुन्छ होला? त्यो उहाँ बसेर सोसियल मिडियामा गाली गर्नु पायो भने त गर्ने भारतलाई गर्नु छ, आफ्नो सरकारलाई गर्नुहोस्, हाम्रो सरकारलाई गर्ने तपाईँहरूको अधिकार छैन। किनभने तपाईँलाई न त भोट दिएर चुन्नु भएको न कुनै हालमा। हाम्रो सरकार हाम्रो लागि राम्रो छ, यहाँ चाहे जोसुकैको सरकार होस्, कङ्ग्रेसको होस्, बीजेपीको होस्, एजिपीको होस्, जोसुकै होस्, हाम्रो सरकार हाम्रो हो, हाम्रो सरकारलाई गाली गर्ने अधिकार छैन। सिमाना मिच्यो भने आफ्नो सरकारलाई गराउनु कि उहाँ नेटो युनाइटेड नेसनमा गएर हल्ला गरोस् भनेर हामी बिचमा हल्ला गरेर काम छैन, ठिक छ नि? र अरू कुरो त्यही हो। र इन्डियामा बसोबासो गर्ने जम्मै गोर्खाली दाजुभाइहरूलाई पनि यही भन्न चाहन्छु, देख्नुभयो होला नेपालको जनताहरूको वा नेपालको जुन हजुरहरूले दाजुभाइ भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूको मनमा चाहिँ कस्तो छ भन्ने थाहा भयो होला। र आफूलाई नेपाली भनेर चाहिँ परिचय बिल्कुल नदिनु। We are Gorkha, by birth Gorkha, as a Indian Gorkha, हामी हर प्रकारले गोर्खा हो र हामीले गोर्खै भएर बाँच्दा चाहिँ राम्रो हुन्छ, नेपाली नेपाली नगर। अनि यो ठुटे नेताहरू जुन नेपालमा दसैँ टिका लाएन, यहाँ पनि दसैँ टिका लाएन, बौला हो देख्यो।
नेपालमा दसैँ टिका नलगाऊ, अहिले कस्तो गाली गर्दैछ, अहिले त गाली मात्रै गर्दैछ। इनकेस इन्डियाले यहाँबाट हामीलाई शरणार्थी भनेर खेदाएछ अरे, खेदाउँदैन, त्यो त एकदम जानीबुझी कुरो हो। तर एउटा सोचौँ उदाहरणको रूपमा, जति खेदाएछ भने नि काँक्रे भित्ता पार हुँदैन, तिनीहरूले हामीलाई बाटोमै छेक्छ। र यिनीहरूको लैलैमा नलागौँ, हामी र हाम्रो झगडा गरौँ। हाम्रो बेग्लै छ समाज, हाम्रो बेग्लै छ देश, हाम्रो सबै थोक बेग्लै छ। त त्यसो भन्दै र नेपालको जनतालाई चाहिँ रिक्वेस्ट छ, प्लिज इन्डियालाई गाली नगर्नुहोस्, हाम्रो प्रधानमन्त्रीलाई गाली नगर्नुहोस्। गाली नै गर्नुहोस् तपाईँहरूको प्रधानमन्त्रीलाई गर्नुहोस्, तपाईँहरूको जुन विदेश मन्त्री छ तिनीहरूलाई गर्नुहोस्। सिमाना मिलाउने काम तिनीहरूको हो, तपाईँहरूको होइन। धेरै धेरै धन्यवाद। जय।